हामीले चाहिँ एक ट्र्याक्टर सेउला लिएर आएको छौँ। अब यो चाहिँ फेरि ऊ त्यसरी मल बनाएर ढक्क लाउनु पर्ने हुन्छ। गाह्रो छ नि हो। कता छ हौ मेरो टाउको? गाइज ठन्डी महिना जाँदैछ। या हल्का देखाएको अरे के काम गरेको। शिवकुमार म्याडम ल हालौँ। थाप्लोमा नाम्लो काँधमा तोकमा अनर्थ हुन्छ बैसको छोकमा मरिलानु के छ र के छ र। ल ल दियो थाप्लोमा। नमातिनु बैसैमा पिएर। ए बेतन म्याडम छोड्नुहोस्। हाम्री आमा साह्रै नै
मेहनती छिन्।
मेहनती छिन्। बोलाई बोलाई सेउला बोक्नु लाउँछिन्। वेदना म्याडमको कर्म त यस्तै हो, बिहान बेलुका यस्तै त छ हाम्रो। फुक्यो हो फुक्यो। ए ट्र्याक्टर मारिदिनु पऱ्यो एकछिन, एकछिन चुप, अब एकछिन चुप। जय बजरङ्ग बली। म लान्छु। हजुरबाको त्यो बिघ्न सम्पत्ति। आए डन्ठे डन्ठामा परेछ टाउको, मरे नि आमोए, डन्ठा डन्ठामा पऱ्यो नि टाउको। आमा टाउको छिप्पिने भयो। ओहो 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 ए टाउको दुलो पऱ्यो। Oh my God. Good morning, PN Vlogs family. आमामा अझै 1 2 3 4 5। हानु हानु टाउकोमा हानु। वेदना म्याडम यहाँ बोक्नुपर्छ भने उता उता जानुहुन्छ होइन, तपाईँलाई हेर्छु नि म। अरे अङ्कलजी खोइ हौ, आइए कहाँ छ हौ माल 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 अड्किएको अवस्था साथीहरू। ओहो हो हो, छोड्नुहोस् त छोड्नुहोस् त छोड्नुहोस् त। लु अब चाहिँ भयो, अति नै भयो, मारे है।
नमस्ते, बिहानको खानामा स्वागत छ हजुरहरूलाई।
नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ हाम्रो बैगुनको तरवा, फर्सीको फुलको तरवा, अनि फर्सीको मुन्टा, अनि सुँगुरको मासुमा घिरौँला लगाएको, अनि रहरको दाल, अनि अलिकति काँक्रा पनि छ यहाँ, अनि अकबरे खोर्सानी र जिरे खोर्सानी छ। भनिदिनुहोस् एक दिन।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि स्वागत छ। आउनुहोस्, हामी खानेपिने साग सिस्नो खाएर पेट भर्छौँ। तपाईँहरू हामीलाई हेरेर अलिअलि भए पनि मजा लिनुहोस् भन्दै हामी खानापिना सुरु गर्छौँ। ए ओहो, यो यहाँ चलाएको थिएँ चिप्लो।
गिलास चिप्लेर हजुर।
माफ पाउँ। मुन्टा बङ्गुरको मासुको घिरौँला झोल र भात तपाईँहरूलाई पनि, अनि मैले खाएँ। आफ्नै बारीको अकबरे।
यो मुन्टा चाहिँ हजुर पहिले पहिले लट्या साग हुन्थ्यो, अहिले यो मुन्टा हामी आफ्नो घरमा चाहिँ जति खाए पनि
आफूलाई चाहिँ
3 टाइम खाए पनि रहेछ। म पनि गएर हेरेँ मुन्टा रास अलि मसिनो मसिनो छ, टिप्नु अलिक झन्झट, तर मिठो चाहिँ फेरि यस्तै मिठो हुन्छ। ल
आज मलाई अकबर खान मन लाग्यो देखेर।
रप्प दिलो बैगुनको तरुवा। बेसार लाउनु बिर्सिगएछु रहरको दालमा सेतो, तर मिठै रहेछ सेतो भए पनि। त्यति भात ल्याइदिएँ।
मुन्टा छ कि छैन?
मुन्टा मुन्टा जेर पाला अर्को
नातिनी बुहारीलाई भैँसी दुहुनु पत्याउनु भएछ बाउले, नभए त अरूलाई साह्रै साह्रै दिनुहुन्न र नि।
नारी हुनु पऱ्यो नि अब बुढो मान्छेको। तेरै हो सबै, हो भैँसी पनि तेरै हो भन्नुभएको अरे भन्नुहुन्छ अरे। घाँस काटेर ल्याएर लगाइदिए, को लगाइदिए
घाँस काटेर के नलाइदिएर के गर्नु त?
हेरिराख्नु
ल
होइन, बिमारी भइन्जेल त्यत्रो होइन, अल्लो सानो भयो। त्यो पाला पुग्यो, त्यो पाला धेरै धेरै खानु, तर कोही कोही बेला हुन्छ खानु।
आजभन्दा 3 वर्ष अगाडि, 3 वर्ष अगाडि करिब करिब हिजो आजकै दिन हो, ठ्याक्कै नै भयो। काजुको बिरुवा भनेर ल्याएर रोपेको, के पऱ्यो पऱ्यो डुप्लिकेट काजु परेछ। हिजो फेरि पथरी शनिश्चरे गएर लिएर आएँ तिनवटा बोट ल्याएको, सामाजिक सञ्जालमा लगाइदिएको। साथीहरूले कसैले मलाई दोवटा, कसैलाई चारवटा, कसैले पाँचवटा मागेको मागे हुनुहुन्छ।
रुद्राक्षको जस्तो जस्तो पात हुँदो रहेछ त। फलेको पनि हेर्नुभयो, फल्दै पनि रहेछ। कहिले फल्छ अरे?
अब फुल्छ होला, त्योभन्दा बोट त यहीँ गतिलो थियो माथि
कहाँ?
काजीकोमा, गलवाल काजीकोमा, अर्जुनको
तल उसकोमा
कसकोमा
हर्षनारायण ज्वाइँ।
हर्षनारायणको पोहोर परारै ढाडहरू फ्याँकेको होला।
ए फलेको थियो अरे, लिएको अरे, सिडी लिएर नि बिरुवा पनि उमारेको थियो अरे, त्यतिखेर ऊ भएन।
नातिलाई, नुवाङलाई हिजोको मिठो थियो
के
यस्तो दाल गुन्द्रुक हालेको।
बेलुका
खाइतुरेको।
ए हाँसो चाहिँ अहिले बिहान खानु भनेर बनाएको, बिहान खानु त खानु भदैहरूले खाजाकै बेलामा अलिकति थियो। नाति कान्छालाई आरोग्य पनि भर्खर मामाले भात पकाउनु हुँदैछ भन्थ्यो र खाएको छैन। ए खा त, पहिले त सम्झिँदै थिएँ, त्यो पनि आउँछ होला नि दिन भनेर। कान्छालाई भुजा दिएको, भुजा र चिया। खोर्सानी टोक्नु थाल्नुभयो, यसो हेरेँ नि ए तरकारी पो थियो त भनेर झन्डै लगाइदिएको थिएँ जम्मै, अलिकति राखेर नातिलाई पनि
साथीहरू,
त्यो मिठो भएर त अनि उसले के अरे
बुढा
धनसेरले गेडागुडी र आलु अन्डा करी पकाउनु है तुम्मा भन्दै थियो आज। अन्डा ल्याइरहेछ नि त, यसैले 500 पऱ्यो क्यारेटको।
आज हो 500 भएको,
तपाईँले पनि 500ले ल्याउनु भएको?
मैले त 480ले 20 रुपियाँ छुट गरिदिएर।
ए कसरी भन्दै थिएँ, 450 भनेको थिएँ भरे
बोट बिरुवाहरू फलफुलहरू लगाउने अत्यन्त चाहना र बाध्यता दुइटै कुरा। 3-4 वर्ष आउने साथीहरू र 3-4 वर्ष पछाडि त्यहाँदेखि बिचमा नआएर अहिले 3-4 वर्ष पछाडि आउने साथीहरूले आश्चर्य प्रकट गर्नुहुन्छ बोट बिरुवाहरू हुर्काएको देखेर। यो मेरो चाहना पनि हो र बाध्यता पनि हो। चाहना हरियालीभित्र शीतल छहारी हुन्छ अनि फलफुलहरू खान पनि पाइन्छ, बोट बिरुवाहरू घाँस पनि हुन्छ गाई बाख्रा वस्तुहरूलाई, अनि जमिनलाई पनि पात पतिङ्गर झरेर मल हुन्छ। अनि यो दुइटै कुरा चाहना पनि हो र बाध्यता पनि हो। त्यसैले बोट बिरुवाहरू बेलामा लगाइयो भने वातावरण पनि शुद्ध हुने, राम्रो हुने, हरियाली हुने, अक्सिजनले भरपुर हुने। अनि आयुर्वेदिक विद र तपाईँको चाहिँ नि यो के भन्छ वास्तुविदहरूले भने अनुसारको बोट बिरुवा मसँग र उहाँहरूले जहाँ सिफारिस गर्नुभएको छ, जहाँ भन्नुभएको छ तत् स्थानमा नै मैले आफ्नो मनोज्ञानले रोपेको रहेछु। आफूलाई पनि आनन्द ढुक्क लाग्छ। अनि
उहाँहरूले भन्नुभएको छ सुन्दाखेरि ठिक ठिक ठाउँमा रहेछ होइन,
ठिक ठिक ठाउँमा रहेछ, त्यो बेलैमा मैले रोपिसकेको रहेछु। मैले पनि केही केही जानेर नै रोपेको हो, बुझेर नै रोपेको हो, तर पनि यत्रो विघ्न चाहिँ हो कि होइन?
जानेको होइन,
होइन, एक दुईवटा दुई चारवटा चाहिँ जानेको थिएँ, त्यसैले रोपेको थिएँ। नभन्दै राम्रो भएछ र
राइट ठाउँमा परेछ।
घर पनि उत्तर फर्केकै छ, सारा कुराको चाँजो पाँजो मिलेको रहेछ। अब थप बिरुवाहरू, थप घाँसको बिरुवाहरू
पूर्व
अझै रोप्ने नै हो, किनभनेदेखि अलि बगर र चाहिँ यो खोला उकास जमिन भएको हुनाले लगाउनु नै छ र यसलाई त्यतिन्जेलसम्म उपभोग गर्ने जतिन्जेल यसको भाउ पुग्दैन, मूल्य पुग्दैन। मूल्य पुगेको दिन बेचिदिने नै हो। त्यतिन्जेलसम्म घाँस प्रयोग गरिन्छ, फलफुल प्रयोग गरिन्छ, अनि हाँगा पात पतिङ्गार सबै झरेर गिट्टीमाथि माटो पनि बन्छ र यसले शीतलता पनि प्रदान गरिरहन्छ, अक्सिजन प्रदान गरिरहन्छ हामीलाई, जो हामीलाई 24 घन्टा चाहिन्छ। त्यसैले साथीहरू, मन फुकाउनुहोस्, दिल फुकाउनुहोस्, मुट्ठी फुकाउनुहोस् र तन पनि लगाउनुहोस्, तन मन धन सबै लगाउनुहोस्, गर्नुपर्छ। अनि हामी धेरै युवा पङ्क्तिहरू अलि सजिलो र अलि धेरै आम्दानी हुने गन्तव्यहरू रोजिरहेका छौँ र हाम्रो आफ्नो करेसाबारी, आफ्नो बारी, आफ्नो खेतलाई वनमारा घारी बनाएको दृष्टान्त हामीसँग धेरै छ, धेरै छ। कतिन्जेलसम्म धाउने अर्काको देश ठिकै छ, धाउनेले धाए पनि बस्नेले चाहिँ गर्नुपर्छ, किनभने सबै त हामी जान सक्दैनौँ। जति बसेका छौँ त्यतिलाई र त्यतिले गर्नुपर्छ, ताकि भाइ छोरा छोरी विदेश गएर पठाएको पैसाले सबै चिजलाई पुर्याउने होइन। हामी तपाईँ यहाँ बसेर उनीहरूको पैसा सदुपयोग गरेर अरू दोबर उब्जाउने प्रयत्नमा लाग्नुपर्छ।
पैसा भएपछि त के को
अवसरको खोजी यहीँ गर्नुपर्छ
जङ्गल बनाउँदै, बनमारा घारी बनाउँदै, चामललाई घर नजिक नजिकै पुर्याइदिइहालेको छ। ठाउँ ठाउँमै विकास गरेर गाडी पुऱ्याइदिइहालेको छ।
भन्ने कुराहरू राख्दै तपाईँहरूसँग
गर्दैनन् रहेछ मान्छेहरूले।
गर्दैनन्,
खोइ गरेको भए त त्यो जङ्गल के हुन्थ्यो त।
गरेको चाहिँ वास्तवमा छैन। कतै कतै सुरुवात गरेको छ, गर्नुभएको छ।
अलि
र हाम्रो राज्यले पनि के भन्छ भन्नुहुन्छ भनेदेखि विदेश गएर आउनेलाई पहिलो प्राथमिकता भन्छ, के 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 यस्तै उस्तै कुराहरूमा। अब के गर्ने त? अब हामी विदेश नजाने चाहिँ ले चाहिँ नपाउने त? हामी विदेश नजानेले चाहिँ पहिलो प्राथमिकता पाउनु पर्ने हो, नभए पनि समग्रमा पहिलो न दोस्रो समग्रमा पाउनुपर्छ अवसर, र लगानी चाहिँ अलिक सहज बनाउनुपर्छ भन्ने कुरा राख्दै आजको खानपिनको बसाइको बिट हामी यहीँ मार्न चाहन्छौँ।
डन्ठे उता चालतिर म।
आज चाहिँ हाम्रो तरकारीहरूमा, हुन त अब हाम्रो तरकारीहरूमा अलिक चाहिँ तपाईँको बनाउने समय, त्यसलाई चाहिँ नि खोजीमेली गर्ने समय अनि धेरै कामहरूको चाँजो पाँजोले गर्दाखेरि पनि छ, र पनि हामीलाई चाहिँ त्यो बनाएर स्वास्थ्यको निम्ति खानुपर्छ, मिठोको लागि खानुपर्छ, प्रयास त गरेकै हो, तर पनि अझै समय र हाम्रो चाहिँ नि परिस्थितिले हामीलाई अलिक दिइरहेको छैन, किनभने भ्याउनु पर्नेछ। हामी एउटा कुरामा मात्रै निर्भर हुँदैनौँ। दुई तिनवटा बोट खोर्सानीको रोप्नै पर्ने, दुई तिनवटा चाहिँ कुखुरामा पाल्नै पर्ने, दुई तिनवटा बाख्रा, दुई तिनवटा सुँगुर, दुई तिनवटा गाई, यस्तो भएपछि चाहिँ अलिक भ्याइँदैन र सबै कुराकोमा फरक फरक आहाराहरू र फरक फरक समयमा पुग्नुपर्ने भएको हुनाले हामीसँग यो गर्ने समय पनि अलि हुँदैन र हामी निर्वाहमुखी हामी यो खोर्सानी खान्छौँ, त्यो हाम्रो लागि मात्रै छ। यही खोर्सानी चाहिँ टन्नै लगाएर चाहिँ बेच्ने हो भनेदेखि र फेरि अन्य कुराहरू त किन्नुपर्छ, त्यो पनि कुरा छ। यस्तै यस्तै कुराहरूलाई अब चाहिँ नि हामी चाहिँ केलाई चाहिँ अलिक बढी प्राथमिकता दिने र त्यसलाई चाहिँ अलिक व्यावसायिक बनाउने भन्ने कुराहरूतिर पनि हामीले चेतना चाहिँ लगाउँदैछौँ, दिमाग चाहिँ लगाउँदैछौँ, मन चाहिँ लगाउँदैछौँ, तर अलि त्यसलाई भेट्न र पुग्न सकेका छैनौँ भन्दै आजको खानपिनको बिट यहीँ मार्न चाहन्छौँ।
नमस्कार, Bye bye.
नमस्कार, बाई बाई।